सम्माननीय सभामुख महोदय, नोभेम्बर 30, 2015 को अन्तर्राष्ट्रिय सौर्य गठबन्धन इन्टरनेसनल सोलर अलायन्स सम्बन्धी जुन पेरिस घोषणा भएको थियो अत्यन्तै महत्त्वपूर्ण थियो र आज यो संसदको लागि यहाँ छलफल र अनुमोदनको लागि पनि आइपुगेको छ। यो निकै स्वागतयोग्य छ। पछिल्लो तथ्याङ्क अनुसार सभामुख महोदय, नेपालको कुल आयातको 23% आयात चाहिँ पेट्रोलियम पदार्थको रहेको छ भन्ने कुरा तथ्याङ्कले देखाएको छ। यो त न अर्थतन्त्रको लागि दिगो छ, न वातावरण मैत्री नै छ र विभिन्न अनुसन्धानले पनि धुवाको प्रदूषणले नेपालीहरूको औसत आयु कम्तीमा पनि 5 वर्षले घटेको देखाउँछ। त्यसैले अब नेपालले चाहिँ ढिला नगरिकन क्लिन इनर्जी यानि कि हरित ऊर्जामा रूपान्तरित हुनको लागि आवश्यक कार्यनीति लिनुपर्ने आवश्यकता छ। नेपालमा पानीको स्रोत धेरै भएको कारणले गर्दाखेरि हामीले धेरैजसो जल ऊर्जाको बढी चर्चा गर्ने गरेको सुन्ने गरेका छौँ। तर सभामुख महोदय, नेपालमा घाम पनि प्रशस्त मात्रामा पाइन्छ, पानी मात्रै होइन, धेरै कम लागतमा सौर्य ऊर्जा खपत पनि गर्न सकिन्छ, उत्पादन पनि गर्न सकिन्छ। यो नेपाल एउटा यो the Himalayan टाइम्समा प्रकाशित भएको एन्ड्रु ब्ल्याकर्स र सुनिल प्रसाद लोहनीले लेख्नुभएको एउटा आर्टिकलमा चाहिँ नेपालमा सौर्य ऊर्जाको क्षमता प्रति वर्ष 50,000 टेट्रावाट आवर्स रहेको भन्ने कुरा पनि उल्लेख गरिएको छ, जुन नेपालको अहिलेको हाइड्रो पावरको भन्दा पनि 100 गुणा बढी हो र यो हाल नेपालको चाहिँ विद्युत खपतभन्दा 7,000 गुणा चाहिँ बढी पनि हो। त्यसैले यदि सौर्य ऊर्जामा पर्याप्त लगानी गर्न सक्यौँ भनेदेखि नेपालका ती नदी नालाहरूलाई हामीले खानेपानी, माछा, सिँचाइ र जल पर्यटन इत्यादिमा हामीले प्रयोग गर्न सक्छौँ। अहिले एउटा प्रसङ्ग यहाँ जोड्न चाहन्छु सभामुख महोदय, त्रिशुलीमा राफ्टिङ गरेर रोजीरोटी चलाउने धेरैजना रिभर गाइडहरूले अहिले राफ्टिङ गरेर जीविका चलाइरहेको त्रिशुली नदीमा अत्यन्तै धेरै हाइड्रो पावर बनिरहेको कारण आफ्नो पेसा गुम्ने भयो भनेर सरकारसँग बचाउनको लागि हारगुहार पनि गरिरहनु परिरहेको अवस्था छ। उहाँहरूको माग यो हाइड्रो पावर नै नबनाउनु भन्ने पनि होइन, हाइड्रो पावर बनाउनुहोस्, तर एउटा नदीमा बनाउँदै गर्दाखेरि सर्टेन ठाउँ हाइड्रो पावर बनाउने होला, तर केही ठाउँ त हामीलाई चाहिँ जल पर्यटन गर्न दिए हुन्थ्यो नि त। यसले गर्दाखेरि अर्थतन्त्रमा अर्को एउटा पेसा नै हो, अर्को एउटा व्यवसाय नै हो, अर्थतन्त्रमा जोड्नै पुग्ने थियो भन्ने कुरा उहाँहरूले राख्नु भएको छ। यसो हुँदाखेरि हुने खाने मात्रै नभएर हुँदा खानेको लागि पनि हाम्रो नदी बच्न सक्छ। सौर्य ऊर्जा भएको खण्डमा चाहिँ हामीलाई यो नदी नालाहरूलाई चाहिँ हामीले अन्य प्रयोजनको लागि पनि प्रयोग गर्न सकिन्छ। यसले देशको अर्थतन्त्रमा थप टेवा पुर्याउने नै देखिन्छ। त्यसैले यो इन्टरनेसनल सोलर अलायन्सले सन् 2030 सम्ममा सौर्य परियोजनामा करिब यो 1000 अरब डलरभन्दा बढीको लगानी गर्ने जुन लक्ष्य राखेको छ, यो सकारात्मक छ। यसले नेपालले पनि लाभ लिन सक्ने पर्याप्त अवसर जुटाउन सक्छ। यो आर्थिक समृद्धि र रोजगारीको लागि पनि एउटा बाटो बन्न सक्छ। समग्रमा नेपालले आफ्नो कार्यक्षमता विकास गर्दै क्लाइमेट चेन्जसँग लड्ने र क्लिन एनर्जीको तर्फ स्रोत चाहिँ जुटाउनेतर्फ आफ्नो कदम चाल्न आवश्यकता छ। यो सम्झौताले नेपालको दिगो विकासमा टेवा पुर्याउँछ भन्ने मैले अपेक्षा लिएको छु। यसलाई अनुमोदन गरियोस् भन्ने कुरा म पनि राख्न चाहन्छु। हवस् त, धन्यवाद।
सम्माननीय सभामुख महोदय, एकपटक यो तथ्याङ्क ध्यान दिएर सुन्न आग्रह गर्दछु। एउटा अस्पताल जहाँ मेडिकल आइसियुमा 8 बेड छन्, 2वटा थन्किएका छन्, सर्जिकल आइसियु 18 बेडमा 10 प्रयोगमा छैनन्, रेस्पिरेटरी आइसियुमा एसी बिग्रेकोले महिनौदेखि बिरामीहरूको तापक्रममा समस्या देखिएको छ, क्रिटिकल भएका बिरामीको तापक्रम मिलाउन सकिराखिएको छैन, न्युरो आइसियु 9 बेडमा 4 प्रयोगमा छैनन्, ग्यास्ट्रो हेपाटो आइसियु 11 बेड भएकोमा सबै थन्किएर पुरै बन्द गरेर भोटे ताल्चा लगाएर राखिएको छ। सिसियुमा 9 बेडमा 5 बेड थन्किएका छन्। मुटुका बिरामी राख्ने गरेको कार्डियोलोजी वार्डमा 18 बेडमा 9 बेड प्रयोगमा छैनन्। ज्येष्ठ नागरिकको लागि भनेर खोलिएको वार्ड पुरै बन्द छ। अपरेसन कक्षहरू पनि पूर्ण सञ्चालनमा आएका छैनन्, केही सञ्चालनमा छन्, केही बन्द अवस्थामा छन्। यता घर घरमा सुगर, प्रेसर, दमका बिरामीहरू बढेको बढे अवस्था छ। युवा नागरिकहरू अहिले पक्षघात, हृदयघातबाट गुज्रनुपर्ने अवस्था भएको स्थिति छ। अस्पतालमा भने दैनिक रूपमा 27-28वटा बेड, आइसियुका बेडहरू खाली छन्, तर बेड छैन भनेर बिरामीलाई अन्त जानुस् भन्नुपर्ने अवस्था छ। दिनौँ जस्तो फोन आउँछ, सायद सबै मान्यज्यूहरूलाई पनि यस्ता किसिमका फोनहरू आइरहेको होला, डेट मिलाइदिनुहोस् अपरेसनको लागि, बेड मिलाइदिनुहोस् आइसियुको लागि भनेर। यो डेट मिलाउनु पर्ने, बेड मिलाउनु पर्ने स्थिति भएपछि म स्वयं यो अस्पतालमा प्रत्यक्ष आफै पुगेर यो हविगत देख्दा निकै पीडा भयो सभामुख महोदय। आइसियु र भेन्टिलेटर नपाएर छटपटाइरहेका बिरामीहरूको हार गुहार र रोदन सुनि नसक्नु छ। यसले राज्यको अकर्मण्यताप्रति मेरो आक्रोश पनि जाग्यो। यो कहीँ दूर दराजको ठाउँ र बिरामीको अभावै अभाव भएको अस्पतालको तथ्याङ्क सुन्याइरहेको छुइनँ मैले। सभामुख महोदय, यो देशको सबैभन्दा पुरानो र ठुलो अस्पताल वीर अस्पतालको तथ्याङ्क हो, जुन संसद भवनबाट मात्र 5 किलोमिटरभित्र पर्छ, स्वास्थ्य मन्त्रालयबाट 2 किलोमिटरभन्दा पनि नजिक छ। यहीँ यस्तो हविगत छ। बिरामीको चापाचाप छ, अपरेसनको लागि महिनौदेखिको लाइन छ। सिकिस्त बिरामीहरू देशैभरिबाट रिफर भएर आउँछन्, तर त्यो अस्पतालबाट पनि त्यो अस्पतालमा घन्टौँसम्म इमर्जेन्सीमा समय बिताएपछि अनि मात्र थाहा पाउँछन् कि आइसियु पनि खाली छ, भेन्टिलेटर पनि खाली छ, तर अन्त जानुस् भनेर रिफर गरिन्छ। यसप्रति स्वास्थ्य मन्त्रालयको अघिल्लो नेतृत्वको नजर नपुगेको होइन, उहाँको नजर पुग्यो, तर उहाँले अस्पतालको व्यवस्थापन नै ध्वस्त हुने गरिकन एकैपटक 276 जना स्वास्थ्यकर्मीहरूलाई निकालिदिनु भयो र अस्पतालको सेवा अलपत्र पारिदिनु भयो। आशा छ यसपटकको स्वास्थ्य मन्त्रीज्यूको ध्यान पुग्नेछ र उहाँले अस्पतालको अवस्थामा सुधार ल्याउनुहुनेछ। यो समस्या समाधान गर्न गाह्रो पनि छैन सभामुख महोदय। 831 दरबन्दी स्वीकृत भएकोमा पदपूर्ति भएको छैन, यो तत्काल गरिहाल्नु पर्नेछ। यो गत कार्तिकमा 276 जना स्वास्थ्यकर्मीहरू निकालिएपछि यता स्वास्थ्यकर्मीहरू बेरोजगार छन्, उता भने स्वास्थ्यकर्मीहरू काम गरिरहेका स्वास्थ्यकर्मीहरू पनि ओभरलोड ओभरवर्क भएर हतोत्साहित भएका छन्। यता बिरामीहरू अलपत्र छन्, बच्चादेखि वृद्धसम्म आइसियु खोज्दै कहिले यता कहिले उता भौतारिरहनु पर्ने अवस्था छ भने अस्पतालमा चाहिँ आइसियु खाली छन्, बन्द छन्। म सभामुख महोदय यहाँ सबैलाई एउटा अनुरोध गर्न चाहन्छु, लेफ्ट अगेन्स्ट मेडिकल एडभाइस भन्नुको मतलब चिकित्सकको मैले सल्लाह मानिनँ, म मेरो बिरामीलाई चाहिँ आफ्नै रिस्कमा आफ्नै जोखिममा यहाँ अस्पतालबाट लिएर जान चाहन्छु भनेर यहाँ अस्पताल बिरामीको स्वास्थ्य स्थितिमा केही भइपरि आएमा त्यसको सम्पूर्ण जिम्मा म आफ्नो टाउकोमा लिन्छु भनेर बिरामीको अभिभावकले ल्याप्चे लगाएर बिरामीलाई अस्पतालबाट लैजानुपर्ने अवस्था छ। त्यसलाई हामी लेफ्ट अगेन्स्ट मेडिकल एडभाइस भन्छौँ, जसको अर्थ चिकित्सकको सल्लाह नमानेर चाहिँ बिरामीको अभिभावकले बिरामीलाई लिएर गयो भन्नुपर्ने अवस्था छ। यो स्थिति आउनुको पछाडि यसरी नै हामीले चाहिँ अपरेसनहरू दिन नसक्नु, आइसियुहरू दिन नसक्नु र अर्को भनेको पैसाको कमीले, गरिबीको कारणले उसले चाहिँ आफ्नो बिरामी घर लिएर जानुपर्ने स्थिति छ। बिरामीका अभिभावकहरू सडकमा आइसकेका हुन्छन्, घर जग्गा लिलाम भइसकेको हुन्छ, तर पनि बिरामी निको भएको छैन। यो व्यथितिलाई हामीले अन्त्य गर्नुपर्नेछ। सभामुख महोदय, मैले सकाउनै लागेँ। म अनुरोध गर्न चाहन्छु स्वास्थ्य मन्त्रीज्यूलाई सभामुखज्यू मार्फत एउटा यस्तो व्यवस्था गरियोस् जसमा हामीले central information system for critical care service भन्नुको मतलब हामीले जति पनि देशभरिका अस्पतालहरूमा आइसियुहरू बेड खाली छन्, कस्ता कस्ता सेवाहरू दिइन्छन्, डाक्टरहरू को को छन् भन्ने इन्फर्मेसन चाहिँ हामीले वेबसाइट मार्फत हेर्न सकियोस् अथवा कुनै एउटा सिस्टमको व्यवस्था गर्न सकियोस् जहाँ नागरिकहरूले फोन गरेर सोध्न खोज्न सकुन् भनेर म भन्न चाहन्छु। र अन्त्यमा अनुरोध गर्न चाहन्छु फेरि पनि वीर अस्पतालमा स्वास्थ्यकर्मी तत्कालै भर्ना गर्नुपर्नेछ, उहाँहरूलाई लिनुपर्नेछ, करारमा हुन्छ कि अथवा लोकसेवा मार्फत हुन्छ। 831 जनाको दरबन्दी स्वीकृत पनि भइसकेको छ। तत्कालै अहिले यसलाई प्राथमिकतामा राखेर पहिलो काम स्वास्थ्य मन्त्रालयले यो गरोस् भनेर म अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद।
मान्य सदस्य समय बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य श्री विमला सुवेदी।
काठमाडौँ नुवाकोट जोड्ने पुरानो राजमार्ग पासाङ लामो राजमार्ग अन्तर्गतको तीनपिप्ले रानीपौवा सडक खण्ड ठेक्का प्रक्रियामा गएको छ। यो सडक निर्माणको लागि पहल कदमी लिनुभएकोमा सम्माननीय प्रधानमन्त्रीज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। बाँकी रहेको रानीपौवा पिपलटार सडक खण्ड निर्माणको लागि राष्ट्रिय स्रोतको सुनिश्चित गरी अविलम्ब ठेक्का प्रक्रियामा लैजान अनुरोध गर्दछु। तीनपिप्रे कुमरी कोल्पुटार सडक, कोलनी देउराली किमताङ हुँदै धादिङ सत्यजोगी जोड्ने रणनीतिक सडक, सातदोबाटो डाबाचेक भाल्चे सडक, त्यसै गरी जिलिङ बागखोर झ्याङ्ली पोखरी कोल्पुखोला धार्के लोकसञ्चार मार्ग, बिनपा खड्कभन्ज्याङ कुवापानी मजुवा गोर्स्याङ हुँदै धादिङ नीलकण्ठ जोड्ने सडक अलपत्र छन्। उक्त सडकहरू सम्पन्न गर्नका लागि सम्माननीय सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु।
साथै भूकम्पले क्षति पुर्याएको नुवाकोट दरबार अझै पुनर्निर्माण हुन नभएकोले छिट्टै निर्माण गर्न सभामुख मार्फत सरकारसँग माग गर्दछु। धन्यवाद।
मान्य सदस्य श्री भीमप्रसाद आचार्य।
सम्माननीय सभामुख महोदय, सुनसरी, मोरङ, झापा लगायत जिल्लाहरूमा हात्तीले आतङ्क मचाइरहेको छ। इटरी वार्ड नम्बर 2 को एउटा रबिन खड्का भन्ने मान्छेको हात्तीले हत्या गरेको छ र घरमा क्षति पुर्याएको छ। इटरीकै गीता आचार्य लगायत अन्य ठाउँहरूको केरा खेती 15 कट्ठाको कृषि तालिम केन्द्रको अन्नबाली नष्ट गरेको छ र बराह क्षेत्र 5 को भीमबहादुर विष्टको हत्या गरेको र अन्य घरमा क्षति पुर्याएको अवस्था छ। अनि रामधुनी 7 को एकजना बाहिरबाट आएको नाम नखोलेको व्यक्तिको हत्या गरेको र 100 मन धान र अन्य अन्नबाली नष्ट गरेको र रामधुनी 6 बारा क्षेत्र 1, 2, 3, 4 मा घर भत्काउने लगायतका बालीनाली नष्ट गरेको स्थिति छ। त्यस्तै इटरी 19 मा 80 मन धान नष्ट गरेको, 5 मन चामल र अन्य।
मान्य सदस्य श्री महेश कुमार बर्तौला।
सामान्य सभामुख महोदय, म केही दिन अगाडि मेरो निर्वाचन क्षेत्र स्थित मकवानपुर गढी गाउँपालिका वार्ड नम्बर 6 को डुम्रेकुना पुगेको थिएँ। त्यहाँ असाध्यै व्यवस्थित बाटो बनेको छ, एउटा पक्की बाटो ढलान भएको छ, तर त्यो बाटोको बिचमा एउटा ठुलो बिजुलीको पोल उभिरहेको छ। त्यो निकै लामो समय भयो। मकवानपुरका यी यस्ता घटनाहरू अरू धेरै ठाउँहरूमा पनि बाटोहरू विस्तार भएको छ, पिच भएको छ, ढलान भएको छ, तर बिच बिचमा बिजुलीका पोलहरू जस्ताका तस्तै रहँदाखेरि त्यसले ठुला ठुला दुर्घटनाहरूको सम्भावनाहरू बढिरहेको छ, खतराहरू निम्तिरहेको छ। यसतर्फ कसले यो काम गर्न पर्ने हो, सम्बन्धित निकायको ध्यान पुगोस्। सामान्य सभामुख महोदय मार्फत म यो ध्यान आकर्षण गराउन चाहन्छु। त्यसै गरी मकवानपुरको डुम्रेकुना बाँधदेखि मनरी लोथरसम्म सामरी राप्ती नदी बृहत तटबन्धनको लागि सरकारले बजेट बनाउँदैछ। झन्डै मेरो विचारमा 2 अर्बभन्दा बढी यसलाई यो आयोजना सम्पन्न गर्न खर्च लाग्छ।
मान्य सदस्य श्री मीना तामाङ।
सभामुख महोदय, किसान बाहुल्य देश नेपालको राष्ट्रिय अर्थतन्त्रको मेरुदण्डको रूपमा रहेको कृषि क्षेत्रमा आधुनिकीकरण, विविधीकरण, व्यावसायीकरण गर्दै नेपालको संविधान 2072 ले परिकल्पना गरे अनुसारको समाजवादी उन्मुख समृद्धि नेपाल निर्माण गर्नका लागि नेपालका किसानको वर्गीकरण गरी किसान मैत्री बजेट नीति बनाई सामाजिक न्यायसहित सभामुख मार्फत नवगठित अर्थमन्त्रीज्यूलाई ध्यान आकर्षण गर्न चाहन्छु। हस्त धन्यवाद। लाल सलाम।
मान्य सदस्य श्री मुक्ता कुमारी यादव।
सम्माननीय सभामुख महोदय, महान पर्व होली र रमजानको शुभकामना दिँदै तराई मधेसमा बसोबास गर्ने नेपाली नागरिकको भारतीय नागरिकसँग सदियौँदेखिको वैवाहिक सम्बन्धका कारण बेटी रोटी लगायत बहुआयामिक सम्बन्ध कायम छ र कोभिड-19 को रोगको नियन्त्रण गर्ने क्रममा विगत 3-4 वर्षदेखि बोर्डरको छोटी भन्सार नाका सडक खण्डबाट भारत आवत जावत गर्न 4 पाङ्ग्रेस निजी सवारी साधनलाई प्रतिबन्ध लगाइएको थियो। सो प्रतिबन्ध हालसम्म पनि खुलेको छैन। त्यसले गर्दा सीमा नाका नजिकै बसोबास गर्ने नागरिकहरू लामो बाटो हिँड्न बाध्य भएको छ। तसर्थ अविलम्ब सो प्रतिबन्ध हटाई बाटो खुलाउन सम्बन्धित निकायलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य श्री मैना कार्की।
सम्माननीय सभामुख महोदय, मेरो छिमेकी जिल्ला रुकुम पश्चिमबाट काठमाडौँ आउँदै गरेको बस बागलुङको लिसी खोलामा दुर्घटनामा मृतकप्रति श्रद्धाञ्जली, घाइतेहरूप्रति शीघ्र स्वास्थ्य लाभको कामना। सङ्क्रमणकालीन न्याय सम्बन्धमा सम्मानित सर्वोच्च अदालतले मिति 2080 साल माघ 15 गते पछिल्लो आदेश अनुसार 30 दिनभित्र आयोगहरू गठन गर्न आदेश जानकारी नै होला सरकारलाई। 9-10 वर्षदेखि द्वन्द्व पीडित मानवाधिकार कर्मी, नागरिक समाज र टिआरसी ऐन संशोधन गर्नुपर्छ भन्ने माग गर्दै आएका छन्। दोस्रो आयोगको ऐन संशोधन नभएर फेलर भएको सर्वविदितै छ। आयोगका आयुक्त सँगसँगै टिआरसी विधेयक पनि पीडितको माग बमोजिम संशोधन गरेर गठन गर्दा मात्र पीडितले माग बमोजिम हुनेछ भन्ने पीडितको माग छ। आयोगका आयुक्त सिफारिस गर्ने सिफारिस समिति, आयोगका आयुक्त निष्पक्ष, स्वतन्त्र, विषय विज्ञ, पीडितको विश्वास दिने, पीडकलाई न्याय होइन पीडितलाई सत्य न्याय परिपूर्ण दिने आयोगका आयुक्त सिफारिस समिति टिआरसी ऐन संशोधन गर्न जोरदार माग गर्दछु। धन्यवाद।
मान्य सदस्य श्री मङ्गल प्रसाद गुप्ता।
नेपाल सरकारका प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, मन्त्री, सङ्घीय संसद, प्रदेश संसद र उच्च राजनीतिकहरूको ध्यान आफ्नो क्षेत्रको सडकलाई 4 लेन 6 लेन बनाउनेमा प्रतिस्पर्धा भयो। तर सबभन्दा प्राथमिकता पाउनुपर्ने राजमार्गको स्तरोन्नति र चौडा गर्नेतर्फ ध्यान नपुग्दा राजमार्गको बिजोग भयो। अतः राजमार्गलाई प्राथमिकता दिन सरकारको सबैको ध्यान जानु पर्यो। आउने बजेटमा पनि अर्थ र भौतिक पूर्वाधार मन्त्रालयको यो कुरा ध्यान पुगोस्। आगामी आर्थिक वर्षमा प्रत्येक सङ्घीय संसदको निर्वाचन क्षेत्रमा योजनाहरूको वितरण हुनुपर्ने आवश्यक देखिन्छ। धन्यवाद।
मान्य सदस्य श्री योगेन्द्र मण्डल।
सम्माननीय सभामुख महोदय, केही दिनदेखि यता देशभरि नै आग लागेका घटनाहरू हामी सुन्न पाइरहेछौँ। यस्तै घटना मेरो क्षेत्रको जाहदा गाउँपालिका वार्ड नम्बर 7 रञ्जित टुडू र बेड्रम टुडूको घर पूर्ण रूपमा जलेर नष्ट भएको छ। र मैले यहाँ अरू घटनाहरूको पनि परिदृश्य हेर्दाखेरि खास गरी विपन्न बस्ती हरूमा यो कुराहरू देखिएको छ। त्यसकारण म सरकारसँग के माग गर्छु भने यो समस्याहरू नआउनलाई कस्तो कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ, जनचेतना लगायत के के कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ भन्ने कुरामा म सरकारसँग अनुरोध गर्न चाहन्छु। र पुरानो पहिला बोर्डर छेउहरूमा पुरानो छोटी भन्सारहरू थियो, नोचा र रङ्गेलीमा म चाहिँ छोटी भन्सारको पुनर्स्थापनाको लागि जोरदार माग गर्दछु। धन्यवाद।
मान्य सदस्य श्री रघुजी पन्त।
सभामुख महोदय, सन् 1960 21 मार्चको दिन दक्षिण अफ्रिकाको गोरा सरकारले जातिभेदको पक्षमा कानुन पारित गरेको विरुद्धमा त्यहाँका काला जातिका 500 जना जति मान्छेहरूले शान्तिपूर्ण विरोध प्रदर्शन गरेका थिए र त्यो दिन 21 मार्चको दिन भोलि पर्छ र त्यो शान्तिपूर्ण प्रदर्शनमा गोली चलाउँदा 69 जना मानिसहरू मरेका थिए र त्यही दिनलाई जातिभेद विरोधी सङ्घर्षको दिनको रूपमा संयुक्त राष्ट्रसङ्घले वर्षैपछि 21 मार्चलाई त्यो दिवसको रूपमा जातिभेद विरोधी दिवसको रूपमा मनाउँदै आएको छ। र यो वर्ष जातिवाद तथा रङ्गभेद विरुद्ध सङ्घर्षको आवाज, Voices for Action Against Racism and Casteism भन्ने रहेको छ। म यो अवसरमा संसारभरिका जातिभेद र रङ्गभेद विरुद्ध लडेका सबै योद्धाहरूलाई, सबै सङ्घर्षहरूलाई अभिवादन गर्न चाहन्छु, सलाम गर्न चाहन्छु र नेपाल सरकारले जति पनि दलितसँग सम्बन्धित कानुनहरू र संवैधानिक प्रावधानहरू संविधानमा छ, कानुनहरू पारित गरेको छ, त्यो अनुसार।
मान्य सदस्य श्री रणकुमारी बलम पाकी मगर।
सम्माननीय सभामुख महोदय, देशमा दिनादिन बढिरहेको लैङ्गिक विभेद र हिंसा सामाजिक अपराधका घटनाबारे सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। नेपालमा प्रति वर्ष 21,000 भन्दा बढी महिलाहरू घरेलु हिंसा पीडित हुने तथ्याङ्क छ।
विश्व स्वास्थ्य सङ्गठनको अनुसार हरेक 3 जना महिलामा एकजना महिला प्रत्येक दिन आफ्नै नातेदार वा साथीहरूबाट हिंसाको शिकार भइरहेका छन्। सामाजिक अपराध, साइबर क्राइम घटनाका तथ्याङ्कहरू डरलाग्दो र चिन्ताजनक छन्। धेरै धेरै अपराधीहरूलाई पहुँच र भनसुनका आधारमा तथ्याङ्क डरलाग्दो चिन्ताजनक छन्। धेरै सरी।
मान्य सदस्य श्री रणेन्द्र बराली।
सम्माननीय सभामुख महोदय, तनहुँ जिल्ला भीमनाथ नगरपालिका 6 मा बसोबास गरेका 868 घरधुरी 2003 सालदेखि कलाधर सुवेदीको बिर्तावाल जग्गा चल्ती चरणको मूल्य तिरी बन्दीपुर, तत्कालीन बन्दीपुरमा अड्डामा गई पास गरेर खाए तापनि 32 सालमा मुद्दा परेर त्यसपछि सर्वोच्च अदालतको डिभिजन बेन्चबाट मेलापत्र गरी आउनु भन्ने फैसला भए तापनि 4 पटकसम्म मेलापत्र गरेर गएका मान्छेहरूलाई समाधानका निमित्त उपभोक्ता सङ्घर्ष समितिको संयोजकत्वमा प्रतिनिधिमण्डल जाँदा समेत सर्वोच्चबाट फैसलाको प्रमाण नदिँदा त्यस ठाउँमा अवस्थित 168 घर लगायतका स्कुल, अस्पताल, ब्याङ्क, सहकारी समेतका जग्गाको प्रमाण पूर्जा नहुँदा अहिले अल्पत्र परेका छन्। बजार क्षेत्र भएको हुनाले जीवनभर कमाएको कमाई अर्पेर घडेरी किनी घरबार बसोबास गरेका सबै अल्पत्र परेका छन्। कारण के छ भन्दाखेरि अहिलेको सङ्घर्ष समितिको संयोजक एकजना विश्वकर्मा।
मान्य सदस्य श्री रन्जु कुमारी झा।
सम्माननीय सभामुख महोदय, मेरो गृह जिल्लाबाट आज मलाई खबर के आयो भने नागरिकताको कानुन त हामी बनाएँ, तर नागरिकता वितरण गर्ने जुन निकाय छ त्यसले सहज रूपमा नागरिकता वितरण गरिराखेको अवस्था छैन। सभामुख महोदय, त्यस्तै मेरै गृह जिल्ला सप्तरीको कुरा हो। मदिराको अवैध कारोबारको बिगबिगी यति बढ्या छ जसले गर्दा जिल्लामा अशान्ति फैलिया छ। त्यस कारणले पनि म यो दुईटै विषय गृह मन्त्रालयसँग सम्बन्धित हो। अर्को कुरा, देशमा यहाँ सुन तस्करीको बिगबिगी छ भने मधेसमा चाहिँ अवैध मदिराको बिगबिगी बढ्या छ। सभामुख महोदय, त्यतातिर गृह मन्त्रालयको ध्यान आकर्षण गर्न चाहन्छु। त्यस्तै प्रकृति प्रकोपबाट अहिले विभिन्न किसिमका प्रकोपहरू भइरहेछ, आगलगी, बाढी पीडितको पनि आउने बेला भयो र त्यस्तै के हावाहुरीबाट पनि अब पीडित हुने जनताहरूको पीडालाई अब कसरी सम्बोधन गर्ने त्यतातिर पनि गृह मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, सबभन्दा बढी अहिले यो प्राकृतिक प्रकोप र हाम्रो जिल्लाको जुन यो मदिरा अवैधको कुरा छ र नागरिकताको कुरा छ, यो सबै कुरा गृह मन्त्रालयसँगै संवेदनशील विषय भएकोले म सम्बन्धित निकाय सभामुख मार्फत गृह मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री रमा कोइराला पौडेल।
सम्माननीय सभामुख महोदय, आज चैत 7 गते श्रमिक नेता, नेपाली काङ्ग्रेसका पूर्व सभापति, पूर्व प्रधानमन्त्री, लोकतान्त्रिक आन्दोलनका शिखर पुरुष, शान्ति प्रक्रियाका नायक गिरिजाप्रसाद कोइरालाको स्मृति दिवसको अवसरमा म उहाँप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। त्यसै गरी सभामुख महोदय, वैदेशिक रोजगारमा गएका दुई युवाहरू विदेशी जेलमा आफ्नो मृत्यु पर्खिएर बसेका छन्। धादिङका पहलमान थापा र ओखलढुङ्गाका भुवन श्रेष्ठ, ओखलढुङ्गाको भुवन श्रेष्ठ, दुईजना युवाहरू ब्लड मनीको अभावले मृत्यु पर्खेर बसिरहेका छन्। उनीहरूलाई निकाल्नका लागि सरकारले कस्तो पहल गरिराखेको छ त्यसको जानकारी पाउनुपर्छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु।